कुनै बेलाको रंगमञ्चको जस्तो सदन होइन यो सदन। नयाँ अनुहार र केही बचेखुचेका पुराना अनुहार देखिने नयाँ सदनको दृश्य हो यो। धेरैजसो युवा सांसदहरूको बाहुल्य रहेको छ यो सदनमा। विगतको सदनलाई नेपाली जनताले सम्झिने हो भने अनेक नाटक मञ्चन गर्ने रंगमञ्चको थलो बनाएका थिए, जहाँ पुराना सांसदहरूले अनेक आरोप प्रत्यारोप लगाउने र छेडखानी गर्ने, कविता वाचन गर्ने र कमेडी गर्ने थलो बनाएर करिब 35 वर्षसम्म जनतालाई झुक्क्याए। यही कारणले जनताले पुराना अनुहारका धेरै सांसदहरूलाई चुनावमा लोप्पा खुवाएर पाखा लगाएका छन्। अहिले सदन फेरिएको छ, सांसदहरू फेरिएका छन् र जनतामा केही आशा पलाएको छ, देशमा केही परिवर्तन होला कि। नयाँ सरकार आएको एक महिनामै नयाँ भनाउँदा सांसदहरूको बोली व्यवहारले कता कता पुरानै अनुहारहरूको झल्को दिन थालेको जनताहरूले आभास गर्न थालेका छन्। पुराना नेतामध्ये बल्ल तल्ल साख जोगाउन सफल हुनुभएका नेता प्रचण्ड मेरै कारणले देशमा परिवर्तन आएको जस लिन खोज्दै भन्नुहुन्छ।
इन्द्रेणी संसदका लागि हिजो हामीले बन्दुक उठायौँ, हजारौंले शहादत प्राप्त गर्नुभयो। चाहन्छु निर्वाचन परिणामको हिसाबले निकै खुम्चिए पनि यो निर्वाचनका पक्षमा वातावरण बनाउन हाम्रो दलले खेलेको भूमिका नवनिर्वाचित तपाई सबै मान्य सदस्यहरूलाई अवगत नै छ भन्ने म ठान्दछु। परिणामको दृष्टिले सानो ठुलो जो जेसुकै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित उत्पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरो लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ र महत्त्वपूर्ण रहिरहनेछ। तपाईहरूमध्ये धेरै जसो नयाँ हुनुहुन्छ। आज जस्तो समावेशी र समानुपातिक व्यवस्था हिजो थिएन। प्रजातन्त्र आइसकेको भनिए पनि 48 सालको आम निर्वाचनपछिको संसदमा दलितको प्रतिनिधि जम्मा एकजना मात्रको थियो। अहिले कति हुनुहुन्छ? 17 जना। 51 र 56मा त संसदमा एउटै पनि दलित प्रतिनिधित्व थिएन। 48 सालको जम्मा 6 जना, 48 सालको संसदमा जम्मा 6 जना महिला हुनुहुन्थ्यो। 51 साल र 56मा 12 जना, अहिले कति महिला हुनुहुन्छ? 96 जना, झन्डै 100 जना। आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, मधेसी, उत्पीडित वर्गका हकमा पनि तथ्याङ्क करिब यही नै हो। यो प्रतिनिधित्वको कथा रगतले लेखिएको छ। म तपाई सबै नयाँ मान्य सदस्यहरूलाई एकचोटि इतिहासको फेरि अध्ययन गर्न, चिन्तन गर्न, मनन गर्न आग्रह गर्न चाहन्छु।